नमस्कार, म राजु खनाल। म आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ म हजुरहरूलाई काताकाना सिकाउन गइरहेको छु। अघिल्लो पाठमा हामीले हिरागाना सिकिसक्यौँ। हिरागानाको तेन तेन, मारु, सानो चुको काम, सानो यायुको काम सिकिसक्यौँ। आज चाहिँ म हजुरहरूमा काताकाना लिएर आएको छु। घरमै बसी बसी छोटो समयमा सरल तरिकाले कसरी सिक्ने भनेर म काताकाना सिकाउन गइरहेको छु। म सँगसँगै कपीमा सार्नु होला हजुरहरूले पनि। हामीले हिरागानामा जे जति उच्चारण पढिरहेको थियौँ, जे जति पढेको थियौँ, 46वटा अक्षर काताकाना नि हामीले त्यही पढ्नुपर्ने हुन्छ। हामीले आ इ उ यो पढेको थियौँ भने हिरागाना काके यो काकी कुकेको पढेको थियौँ भने काताकाना नि हामीले आ इ उ यो काकी कुकेको नि पढ्नुपर्छ। उच्चारण हाम्रो एउटै हो, अक्षर मात्र फरक हो। हामीले हिरागानामा जे जे पढ्नु परेको थियो काताकाना पनि त्यही त्यही पढ्नुपर्ने हुन्छ। अब हामीले हिरागानाको अक्षर पढिसक्यौँ, अब काताकानाको अक्षर कस्तो हुन्छ भनेर काताकाना सिकौँ है त। सँगसँगै लेख्नु होला। हिरागानामा हामीले आबाट सुरु गरेका थियौँ भने काताकाना नि आबाटै सुरु हुन्छ। यो चाहिँ हिरागानाको आ यहाँ ध्यान दिनु है त। हिरागानाको आ हामीले यसो भनेर सिकेको थियौँ भने काताकानाको आ यस्तो हुने रहेछ। यो आलाई चाहिँ कसैले यसरी पनि लेखिरहेको हुन्छ, यसरी पनि लेख्न पाइन्छ। हजुरहरूले यसरी लेखे पनि भयो, यसरी लेखे पनि भयो। स्टेप लेख्नु यसको यता। यो यसरी पनि भयो, अथवा यसलाई यसो गरेर यसरी दिँदा पनि हुन्छ आ। त्यसपछि इ माझ एउटा यो धर्स तानिदिन छड्के, त्यसबाट बिचबाट इ पछि ओ, एकमा बिचको छोटो, त्यसपछि त्यो सिधा ओह्रालेर यसको सिधा ओह्रालो है। ए यो माथिको भन्दा तलको चाहिँ अलिकति लामो, हाम्रो इङ्ग्लिसको ठुलो आई जस्तो। ए मैले अस्ति हिरागाना पढाउँदै भनेको थिएँ, हिरागाना र काताकानाको उच्चारण एउटै हुन्छ। हामीले 46 46वटा पढ्नुपर्छ, तर हामीले भनेको थियौँ अक्षर फरक हुन्छ हेर्नु त। हामीले अस्ति पढेको भन्दा फरक छ छैन? हामीले अस्ति भनेको आ भनेर यसरी पढेको थियौँ, आ इ यो पढेको थियौँ, उ यो पढेको थियौँ, ए यो पढेको थियौँ, ओ यो पढेको थियौँ हेर्नु त। उच्चारण एउटै, यो पनि आ हो, यो पनि आ हो, यो इ हो, यो पनि इ हो। उच्चारण हाम्रो एउटै, मात्र फरक के छ त? आकारको बनावट हेरौँ, अक्षरको आकारको बनावट हेर्दा त फरक छ। यो आ यस्तो भयो हिरागानाको, आ यस्तो हेर्नु त बनावट के छ त? फरक छ, त्यति मात्र फरक हो। अब आबाट का आएको थियो हिरागानामा, अब काताकाना नि का नि आउँछ। अब कामा जाउँ हामी, कामा यहाँ ध्यान दिनु है त। हामीले हिरागानाको कामा भनेको यसो गरेर यहाँ एउटा धर्सो तानेको थियो भने अब काताकानाको कामा यो हुँदैन। का किमा पनि ध्यान दिनु है त। हामीले किमा यसरी काताकानाको किमा भनेको यहाँ तल हुँदैन, हिरागानाको किमा भनेको हामीले तल यसो गरेको थियो, मात्र यो हुँदैन, किमा तल हुन्न। कि पछि कुमा जाउँ, यो छड्के यता तानिदिने एउटा, अनि सिधा उता गएर अलिकति लामो कु। कसैले चाहिँ कु यसरी लेखिरहेको हुन्छ यहाँ ध्यान दिनु, यो गरेर सिधै यसरी कु, यो पनि हुन्छ, यो पनि हुन्छ। के के को हेर्नु त, का।
कि, को, के, को यसरी हुने रहेछ। हाम्रो का, कि, कु, के, को भयो। अब हामी जान्छौँ सा, सी, सु, से। अब हामी जाउँ सा। सा, सा। सीमा ध्यान दिनु है। सीमा दुईवटा यस्तो तान्दिने, हामीले तेन तेन दिएको जस्तो। त्यहाँबाट सीको यो तलबाट माथि लाने है, यसको सिधाबाट तलबाट माथि लाने, सीको तलबाट माथि। सो यो एउटा सिधा छड्के भयो, त्यसरी तलबाट यस्तो बनाइदिनु है, से भयो। सो सोमा पनि ध्यान दिने, एउटा यस्तो गरिदिनु अनि यसको सिधा उताबाट माथिबाट तल झारिदिने है, सोको चाहिँ माथिबाट तल, माथिबाट तल। सो सा, सी, सु, से, सो। अब हामी छौँ तामा। ता हामीले अघि कु लेखेको जस्तो ता लेख्दा कु लेखे जस्तो लेख्दैनौँ, कु अघि हामीले लेखेको, त्यसपछि यो बिचबाट काट्दिनौँ, ता भयो। सुरुमा कु लेख्ने, कु भयो, त्यसैमा हामीले एउटा धर्सले काट्दिनौँ, ता भयो। ची लेख्ने बेलामा यता ध्यान दिनु, एउटा यो छड्के छड्के, त्यसपछि यसको सिधा तलबाट लाने अनि यो माथिको बिचबाट अलिकति छड्के ल्याउने, ची। चुमा ध्यान दिनु, अहिलेको जस्तो तेन तेन एउटा, अहिले सीमा हामीले तलबाट माथि लगेको थियौँ भने चुमा चाहिँ यसको सिधा माथिबाट तल जानुपर्ने हुन्छ। सीमा ध्यान दिनु है त, सीमा हुन्छ हाम्रो यो तलबाट माथि जान्छ भने चुमा हुन्छ माथिबाट तल झर्छ, फरक यति छ है। चु चु पछि ते आउँछ, ता ची चु ते तो हुन्छ है। ता ची तु ते तो हुँदैन, हामीले हिरागानामै यसको बारेमा वर्णन गरिसकेका छौँ। ते माथिको अलिकति छोटो, तलको अलिकति लामो, यसबाट यस्तो छड्के ते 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 पछि तो सिधा छड, सिधा ठाडो, अनि यताबाट अलिकति छड्के जाँदैन एउटा धर्छ तो। हेर्नु त, ता ची चु ते तो भयो। अब हामी जाउँ ना नि नु ने नोमा। हामी काताकाना लेखिरहेका छौँ। ना यो सिधा तान्दैनौँ अनि त्यसपछि यो चाहिँ अलिकति बाङ्गो है, हामीले यसरी टी जस्तो नबनाउने है, नालाई यो टी जस्तो नबनाउने, यसलाई चाहिँ यो सिधा भएर यो तल आएर यो बाङ्गो बनाउने है। नाको सिधा तपाईँले यसैलाई यहाँ हेर्नु, यसैलाई यसै गरी टी बनाउनु भयो भने हुँदैन, माथि चाहिँ सिधा, यो तपाईँले सिधा तान्दा भयो। त्यसपछि यो आउने हुन्छ नि, यसलाई चाहिँ तल आएर चाहिँ अलिकति बाङ्गो, तपाईँले यस्तो गरेर तल आएर चाहिँ बाङ्गो बनाउनु पर्ने हुन्छ है। तपाईँले चाहिँ टी जस्तो बनाउन पाइँदैन, तपाईँले यो तानेर यस्तो तल बाङ्गो बनाइदिनु होला सिधा, दुईमा टी नबनाउनु होला है, यसलाई चाहिँ बाङ्गो बनाइदिने। निमा छ, माथिको अलिकति छोटो तलको अलिकति लामो, नि इजकल टु जस्तो, तर इजकल टुमा चाहिँ बराबर हुन्छ, निमा चाहिँ तलको अलिकति लामो नो। सुको हामीले ध्यान दिने है त, यो तानेर सुको यहाँबाट काट्ने थियो भने यसलाई चाहिँ माथिबाट काट्यो भने नु भन्छ। नु हामीले चाहिँ सुमा यस्तो गरेका थियौँ है, सुमा यस्तो गरेका थियौँ भने नुमा चाहिँ यो माथिबाट काटिदिने रहेछ।
एउटा यस्तो, त्यसपछि यो जस्तै बनाइदिने भयो, त्यसपछि यो अलिकति छोटो, यसलाई लामो यता दिनु ने नो। नोको पनि ध्यान दिनु, यो यस्तो छड्के हुन्छ है, यो सिधा ठाडो नतान्ने है नोको, कहिले पनि यो ठाडो नतान्ने है नोको। तपाईँले यहाँ माथिबाट यसरी बङ्ग्याइदिनु, अलि छड्के छड्के जस्तो। नोको लेख्दाखेरि कहिले पनि यो सिधा ठाडो नलेख्नु है। नो लेख्दाखेरि तपाईँले यस्तो यस्तो लेख्नु होला, अलिकति छड्के छड्के लेख्नु होला, सिधा ठाडो नलेख्नु नो। अब हामी हा हि हुएमा जान्छौँ। हा एउटा यता तानिदिनु, त्यसैको उताबाट फेरि एउटा यस्तो तानिदिनु हा हा हिमा जाउँ, एउटा छड्के तानिदिनु हि फुमा यति मात्र फु। हेमा भनेको हिरागाना र काताकानाको हे उस्तै। होमा जाउँ हो। हा हि फु हे हो भयो त। हा हि फु हे हो। अब जाउँ मा मी मु मे मोमा। मालाई ध्यान दिनु, यस्तो बनाइदिने एउटा, त्यसपछि यता तानिदिने है त। आमा हेर्नु त, हामीले अघि आमा यस्तो गरेको थियौँ अथवा यसलाई यस्तो गरेको थियौँ, तर मामा भनेको चाहिँ यो आको बाटो चाहिँ टालिदिने है, यसरी टालिदिने। माको ध्यान दिने है, मा लेख्ने बेलामा यो गरेर हामीले यतातिर है, धेरै लामो पनि होइन, 1 2 मा, मापछि मी उताबाट है यस्तो यस्तो दिनु मी। तपाईँले फेरि यताबाट यस्तो नलाने है, उताबाट यता ल्याउने। 1 2 3 मी, मी पछि मु, माको उल्टो मा हेर्नु त, माको यताबाट आएको थियो नि मु उताबाट जाने भयो। मु मेको यता ध्यान दिनु, एउटा यो छड्के तानिदिनु, त्यसपछि उताबाट सिधा लामो, यो भन्दा यो लामो मे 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 पछि मो मो, यो भन्दा यो अलिकति लामो मा मी मो मे मो सक्यो। अब हामी जाउँ या यु योमा। याको यस्तो गरेर यो ठाडो है, अघि से लेख्दाखेरि ध्यान दिनु त, हामीले यसो गरेर यो बनाएको थियो। तपाईँले से लेख्दाखेरि यो ठाडो दिनुभयो भने से नआउने रहेछ, के हुने रहेछ, या हुने रहेछ। से लेख्दाखेरि यस्तो बनाएर यस्तो बनाउने भनेको या लेख्दाखेरि चाहिँ यो ठाडो बनाइदिनु है। या लेख्ने बेलामा चाहिँ यो बनाएर यसलाई ठाडो या, या पछि यो बनाइदिनु बिचबाट वान जस्तो हाम्रो। त्यसरी यो उल्टो इ है हाम्रो, उल्टो इ, सरी, या यु यो। यहाँ ध्यान दिनु है त। अब हामीले हिरागानामा सानो या यु योको काम पढाएको थियौँ। हिरागानाको या यो हो, यु यो हो, यो यो हो। यहाँ ध्यान दिनु है त, हामीले हिरागानामा पढिसकेको थियौँ सानो या यु योको काम। सानो या यु योले आफूभन्दा अगाडिको अक्षरलाई आधा बनाउने काम गर्छ र आफूभन्दा अगाडि आउने अक्षर ई साउन्डको हुन्छ भनेर हामीले पढाएको थियौँ। यसमा नि काताकानामा पनि नियम एउटै हो। यो सानो या, यहाँ ध्यान दिनु है त, यो सानो या, यो सानो यु, यो सानो योले आफूभन्दा अगाडिको अक्षरलाई आधा बनाउने काम गर्छ र आफू चाहिँ पुरै उच्चारण हुन्छ। आफूभन्दा अगाडि आउने अक्षर यसमा पनि हाम्रो ई साउन्डकै हुन्छ। ई को ठाडो जे जति छ त्यही नै हुन्छ। हिरागानामा हामीले क्या क्यु क्यु स्या स्यु स्यो च्या च्यु च्यो भनेर पढेको थियौँ भने काताकानामा पनि हामीले क्या क्यु क्यु स्या स्यु स्यो भनेर पढ्नुपर्ने हुन्छ। अब जाउँ रा री रु रे रोमा। रा एउटा छोटो तान्नु, तल चाहिँ यस्तो बनाइदिनु। रा री री रो रेमा रुको यो अगाडिको हट्दियो भने रे हुन्छ है। रोमा चाहिँ चार पाटे बक्स बनाइदिनु। रा री रु रे रो। अब हामी जाउँ वा ओ र न। वा ओ न। वा। यसैमा हामीले बिचबाट यसलाई हामीले यहाँ बिचबाट दियो भने यो उ भन्छ है, हामीले पढिसक्यौँ। यो वा, वा पछि ओ, त्यसपछि हामीले पढ्नुपर्छ अन्तिममा न। नको यहाँ यो एउटा धर्सो ताने ठाडो, त्यसपछि तलबाट माथि, तलबाट माथि चाहिँ न हुन्छ। अघि हामीले माथिबाट तल ल्याएको चाहिँ माथिबाट तल झारेको सो पढाएको थियौँ भने यसलाई चाहिँ तलबाट माथि लाने। अघि हामीले न भनेर सो भनेर पढाएको छौँ, यसलाई तलबाट माथि गयो न, माथिबाट तल झरो सो भनेर ध्यान दिनुपर्ने। हामीले यहाँ है त सीमा, चुमा, सो र नमा ध्यान दिनुपर्छ है त। यहाँ है त सीको हाम्रो तलबाट माथि जान्छ, कहाँ जान्छ अरे? तलबाट माथि, तलबाट माथि भने है त यो तल, त भनेको तलबाट माथि जान्छ। चुको भनेको चाहिँ माथिबाट तल, माथिबाट कहाँ त तल झर्छ। त्यसरी सोको माथिबाट तल झर्छ है, माथिबाट कहाँ झर्छ? तल झर्छ। त्यसरी नको भनेको चाहिँ तलबाट माथि जान्छ, ध्यान दिनु। उस्तै उस्तै छ हेर त, हामीले ध्यान दिनुपर्ने चाहिँ तलबाट माथि जान्छ कि माथिबाट तल झर्छ त्यो ध्यान दिनु पर्यो। अब हामीले पढ्नुपर्छ तेन तेन र मारो। हामीले हिरागानामा जसरी तेन तेन जुन जुनमा लागेको थियो त्यसैमा तेन तेन लाउने, जे उच्चारण भएको थियो तेन तेन लाग्दा काताकाना पनि त्यही उच्चारण हुन्छ। हामीले पढिसकेको छौँ तेन तेन र मारुले भनेको अक्षरको उच्चारणलाई परिवर्तन गर्ने काम गर्छ। म यसमा नोट लेखेको बस्दिनँ, म डाइरेक्ट के केमा लाग्छ र के के हुन्छ भनेर मात्र लेखिदिन्छु। हामीले पढाएको थियौँ का, सा, ता र हामा तेन तेन र मारु लाग्छ भनेर। तेन तेन चारवटामा र मारु एउटामा लाग्छ है त। का, कि, कु, के, को। सा, सी, सु, से, सो। ता, ची, चु, ते, तो। हा, हि, फो, हे, हो। हा, हि, फो, हे, हो। हामीले यति यो चारवटामा तेन तेन लाग्छ, हामीले अस्ति पनि पढेको तेन तेन। यो एउटामा के लाग्छ त? मारु लाग्छ। हामीले तेन तेन र मारु लाग्यो भने अक्षरको उच्चारणलाई परिवर्तन गर्छ भनेको थियौँ। हामीले कामा तेन तेन लाग्यो भने गा बन्छ, कीमा तेन तेन लाग्यो गी बन्छ, कुमा तेन तेन लाग्यो गु बन्छ, केमा तेन तेन लाग्यो गे बन्छ, कोमा तेन तेन लाग्यो गो बन्छ। त्यसरी सामा तेन तेन लाग्यो भने जा, यो हिरागानामा सिकेको। सीमा तेन तेन लाग्यो भने जी, सुमा तेन तेन लाग्यो भने जु, सेमा तेन तेन लाग्यो भने जे र सोमा तेन तेन लाग्यो भने जो। तामा तेन तेन लाग्यो डा, चीमा तेन तेन लाग्यो जी, चुमा तेन तेन लाग्यो जु र तेमा तेन तेन लाग्यो दे, तोमा तेन तेन लाग्यो द. त्यसरी हामा तेन तेन लाग्यो बा, बी, बु, बे, बो, बा, बी, बु, बे, बो। अब जो हामीले एउटा यही हामा हेर्नु है त, तेन तेन लाग्यो भने बा आउने रहेछ, यही हामा मारो लाग्यो भने पा बन्छ, यो हिमा मारो लाग्यो भने पी, फुमा मारो लाग्यो भने पु, अनि हाम्रो हेमा मारो लाग्यो भने पे, होमा मारो लाग्यो भने हो। हेर्नु त, ती पहिले पढेको अक्षर हामीले का पहिले कादेखि कोसम्म पहिले पढेको, सादेखि सोसम्म पहिले पढेको, तादेखि लगेर हामीले दोसम्म हामीले पहिले पढेको तोसम्म, त्यसरी बादेखि अब हेर्नु त हादेखि हामीले होसम्म हामीले पहिले पढेको, हादेखि होसम्म पहिले हामीले पढेको, मात्र तेन तेन र मारो लागेको। तेन तेन र मारो लाग्दाखेरि अक्षरको उच्चारणलाई के गर्ने रहेछ, परिवर्तन गर्ने रहेछ। अब हामीले सानो चु हिरागानामा यहाँ ध्यान दिनु है त, यो सानो चु, यो ठुलो चु, ठुलो चु नभएर हामीले सानो चुको बारेमा पढेका थियौँ। अब काताकानामा पनि यो ठुलो चु हो, यो सानो चु। यो हिरागानामा जे काम गरेको थियो, सानो चुले आफूभन्दा पछाडिको अक्षरलाई आधा बनाउने काम गरेको थियो भने यो काताकानाले सानो चुले के काम गर्ने रहेछ, आफूभन्दा पछाडिको अक्षरलाई आधा बनाउने काम गर्छ। त्यसरी हामीले पढेका थियौँ सानो या यु यो र अनि हाम्रो यी साउन्डले के काम गर्छ भनेर हामीले हिरागाना पढिसकेको थियौँ। काताकानामा पनि त्यही नै पढ्नुपर्छ। म काताकानाको दुई तिनवटा आधा अक्षर क्या क्यु क्यो स्या स्यु स्यो लेखिदिन्छु, बाँकी रहेको तपाईँहरूले नै पढ्नु। तपाईँहरूले सिकिसक्नुभयो, हिरागानामा नै मजाले सिकिसक्नुभयो, मात्र अक्षर मात्र फरक हो। यहाँ थोरै चाहिँ लेखिदिन्छु म, सानो या। अब हामीले पढ्ने यो या है, या यो योले आफूभन्दा अगाडिको अक्षरलाई आधा आधा बनाउने काम गर्छ, आधा बनाउने काम गर्छ। ध्यान दिने, सानो या यु योले आफूभन्दा अगाडिको अक्षरलाई आधा बनाउने काम गर्छ र आफू पुरै उच्चारण हुन्छ, र आफू पुरै उच्चारण हुन्छ। अनि यो सानो या यु यो भन्दा अगाडि आउने अक्षर चाहिँ हाम्रो ई साउन्डको हुन्छ। यो भन्दा अगाडि आउने अक्षर भनेको सानो या यु यो भन्दा अगाडि आउने है, मैले सर्टकटमा लेखेको छ, यो भन्दा अगाडि आउने अक्षर हाम्रो अब ई साउन्डको हुन्छ। जस्तै यहाँ ध्यान दिनु, अब हामीले की भनेको यहाँ ध्यान दिनु है त, हिरागानामा हामीले की यसरी पढेको, यो की सानो या भनेको यसरी पढेको, यो के भएको थियो, क्या भएको थियो। अब यहाँ ध्यान दिनु, काताकानाको की भनेको यो हो, यो हुँदैन काताकाना की। अनि सानो या, या भनेको यस्तो हो, अब यो पनि के भयो त, क्या भयो। उच्चारण एउटै हेर्नु त, अक्षर मात्र के छ त, फरक छ। त्यसरी हामीले काताकानाको कीमा हामीले ल्याएको थियौँ सानो यु ल्याएको थियो, हेर्नु त यो के भएको थियो, क्यु भएको थियो। काताकानाको की, हाम्रो हिरागानाको की यो भने अब काताकानाको की यो हो, अब सानो यु भनेको यो हो, अब के हुने भयो यो पनि क्यु। त्यसरी हिरागानाको की यो हो भने हिरागानाको सानो यो, अब के भएको थियो त, क्यु। त्यसरी यो काताकानाको की भयो, काताकानाको यो हो, अब के हुने भयो त, क्यु हुने भयो त। यहाँ पनि क्या क्यु क्यु, यहाँ पनि क्या क्यु क्यु।
अब यसमा पनि हामीले पढाएको थियौँ स्या स्यु स्यो, यसमा नि स्या स्यु स्यो लेख्नुपर्ने हुन्छ। अब हाम्रो काताकानाको सी भनेको त यो थियो, हाम्रो सानो या भनेको यो के हुने भयो? स्या। त्यसै गरी सीमा सानो यु ल्याउँदाखेरि स्यो, यो सानो सीमा सानो यो ल्याउँदाखेरि के हुने भयो? स्यो। स्या स्यु स्यो हुने भयो। अब त्यसरी च्या च्यु च्यो लेख्नुपर्ने हुन्छ। हाम्रो ई साउन्डहरू जति छ नि, यो ई को ठाडो हाम्रो तल अहिले हामीले के सम्म लेख्यौँ त? पी सम्म लेखेका थियौँ। यो पी सम्म सबै लेख्नुपर्ने हुन्छ। ई को ठाडो जति भएको हाम्रो त्यहाँ हेर्नु, ई पछि आउँथ्यो के आउँथ्यो? कीबाट लेख्न सुरु गर्ने, की आउँथ्यो, सी आउँथ्यो, ची आउँथ्यो, नि आउँथ्यो, मी आउँथ्यो, हि आउँथ्यो, री आउँथ्यो, गी आउँथ्यो, जी आउँथ्यो, बी आउँथ्यो र पी आउँथ्यो। यो सबै लेख्नुपर्ने हुन्छ। अब त्यसरी हेर्नु त स्या स्यु स्यो भयो भने अब ची भनेको हाम्रो यो हो ची, चीमा अब हामीले सानो या ल्याउँदा के हुने भयो? च्या हुने भयो। त्यसै गरी यो चीमा सानो यो ल्याउँदाखेरि के हुने भयो? च्यु। यो सानो चीमा हामीले यो ल्याउँदाखेरि च्यो हुने भयो। के हुने भयो त? च्यो। च्या च्यु च्यो। हेर्नु त अक्षर मात्र फरक, लेख्ने प्याटर्नहरू भनेको सेम हो। तपाईँले हिरागाना राम्ररी पढ्नु भएको छ, आधा अक्षर सानो चुको काम राम्ररी बुझ्नु भएको छ भने काताकानाको अक्षर मात्र फरक हो, तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ। ल, अरू बाँकी रहेको हजुरहरूलाई होमवर्क भयो, लेख्नु, प्र्याक्टिस गर्नु, घरमै बसी बसी सिक्नु। हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार।